आज राति 12:45 मा हुने फ्रान्स भर्सेस स्पेनको गेममा तपाईहरुले स्कोर प्रेडिक्ट गरेर जित्न सक्नुहुन्छ क्यास प्राइज 1000 रुपिज है त गाइस। पहिलेको भिडियोमा चाहिँ 1500, अहिले चाहिँ किन 1000 भन्ने लाग्छ भने चाहिँ ब्राजिल छैन नि त गाइस। ब्राजिलको बेलामा 1500 राखेको थिएँ, ब्राजिल माथि माथि गयो भए अझै हैन, माथि माथि प्राइज लिएर जान्थे। ब्राजिल के गर्नु आउट भइहाल्यो हैन। त्यही पनि रमाइलो गर्नुपर्छ हैन, तपाईहरुलाई पनि चक्कसँगले यसो खाजा खर्च होस् भनेर चाहिँ मैले लिएर आएको छु 1000 क्यास प्राइज, जुन जित्नको लागि चाहिँ तपाईहरुले नियम पुरा गर्नुपर्ने हुन्छ है। र नियम चाहिँ म सर एकचोटि यहाँ पनि भनिदिन्छु र क्याप्सनमा पनि लेखिदिएको हुन्छु, क्याप्सनमा हेरेर पनि तपाईहरुले मजाले छुटाउन सक्नुहुन्छ। भिडियोमा नबुझ्नु भएको कुराहरू क्याप्सनमा हुनसक्छ। पहिलो रुल भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको सुरुमा प्रेडिक्सन त मिल्नै पर्यो। त्यसपछि भनेको तपाईँले भिडियोलाई सेयर गर्नु पर्यो पब्लिकली, स्टोरीहरूमा सेयर गरेर या कोही साथीको मेसेन्जर बक्समा सेन्ड गरेर, त्यो चाहिँ मान्य हुँदैन, पब्लिकली सेयर गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रुल भनेको तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल जुन माथि तपाईँहरूले नाम देखिरहनु भएको छ त्यसमा तपाईँहरूले सब्सक्राइब गर्नुपर्छ र फेसबुकको कमेन्टलाई चाहिँ मान्य गरिँदैन है। तपाईँहरूले टक्क यो युट्युब च्यानलकोमा यही भिडियोमा गएर चाहिँ युट्युबमा कमेन्ट गर्नुपर्ने हुन्छ, किनकि हामी चाहिँ विनर चाहिँ त्यहाँको कमेन्टहरूलाई मान्य गरेर छान्नेवाला छौँ। धेरैजनाले चाहिँ कमेन्टहरू एडिट गर्नुहुन्छ है, म्याच सकेपछि होइन कमेन्ट गर्नुहुन्छ, त्योहरू चाहिँ मान्य हुँदैन। त्यही भएर म्याच सुरु हुनुभन्दा अगाडि 12:45 मा गेम सुरु छ, 12 बजीसम्म तपाईँहरूको कमेन्ट भ्यालिड हुन्छ है। त्यसपछि आएको कमेन्टहरू चाहिँ भ्यालिड हुँदैन। त्यही भएर मेक स्योर 12 बजेभन्दा अगाडि कमेन्ट गर्नुहुन्छ। र अर्को रुल भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ एउटा मात्रै कमेन्ट गर्नुपर्छ है। कतिजनाले चाहिँ आमा 20-25 वटा कमेन्ट एक्लैले गर्ने, अनि त्यसपछि पछि पुरा मिलेकोलाई बाहेक अरू सब डिलिट गर्नुहुन्छ नि, त्यो पनि गर्नु भएन। त्यो पनि मलाई थाहा हुन्छ, मेरो पुरानो भिडियो हेरिरहनु भएको छ भने मैले कसरी पत्ता लगाउँछु पनि थाहा होला। र तपाईँहरूलाई चाहिँ पेनाल्टी सुटआउटमा जान्छ गेम, पेनाल्टीमा जित्छ भने चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ कति कति गोल भएपछि पेनाल्टी हुन्छ र पेनाल्टीमा कसले जित्छ, बस यति गर्नु पऱ्यो है त। र हामी चाहिँ एकजना भन्दा धेरैजनाले प्रेडिक्सन मिलाउनु भयो भने चाहिँ हामी चाहिँ लक्की ड्रबाट चाहिँ होइन विनर छान्दै आइरहेको छौँ। यो विनरको लागि पनि त्यही गरिनेवाला छ। त्यही भएर तपाईँहरू टक्कसँगले के गर्नु पऱ्यो भन्दाखेरि प्रेडिक्सन मिलाउनु पऱ्यो है गाइज। 1000 क्यास प्राइज भोलिको गेममा पनि आउँछ, फाइनलमा त झन् कडा आउनेवाला छ होइन। त्यसको लागि पनि तपाईँहरूले यो भिडियोलाई जति सेयर गर्नुभयो, जति फलो गर्नुभयो, त्यति छिटो तपाईँको मेरो भिडियोहरू आइरहन्छ, चान्स छुट्दैन नि त। फाइनलमा चाहिँ एकदम मस्त दामी ग्रान्ड प्राइज राखिदिनेवाला छौँ। फेसबुकमा कमेन्ट गर्नुहुन्छ होइन, केमा कमेन्ट गर्नुहुन्छ, तर अहिले पनि म फेरि भनिरहेको छु कि फेसबुकमा भएको कमेन्टलाई चाहिँ मान्य गरिँदैन, तर फेसबुकमा पोस्ट चाहिँ सेयर गर्नुपर्छ। फेसबुकमा पोस्ट सेयर गरेपछि तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि युट्युब च्यानलमा जाने अनि त्यहाँ भएको यो सेम भिडियोमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो क्या, किनकि त्यहाँको कमेन्टलाई चाहिँ हामी विनर मान्नेवाला छौँ है। यो मेरो 1000 रुपिज यहाँ जुन देखिरहनु भएको छ, यो 1000 रुपिज उहाँ जित्नको लागि चाहिँ तपाईँहरूले प्रेडिक्सन मिलाउनु पऱ्यो, युट्युबमा गएर मिलाउनु पऱ्यो है गाइज। यस्तो हात्तीहरू होइन अझै दुई तिनवटा जानेवाला छ, एउटा हात्ती दुई तिनवटा बाघ त गइसक्यो मेरो होइन, अझै पनि हात्तीहरू अझ फाइनलमा टन्नै हात्ती आउनेवाला छ। यो हात्ती जित्नको लागि चाहिँ अलिकति कठिनाइ गर्नु पऱ्यो होइन, युट्युबमा गएर कमेन्ट गर्नु होला गाइज। Bye bye.